नमस्कार, स्वागत छ तपाईहरुलाई। सो आज चाहिँ मैले अब मलाई थाहा भएको एउटा सानो जानकारी लिएर आएको, सबैजनालाई थाहा नहुन सक्छ भनेर। सो तपाईहरुलाई सार्वजनिक सेवा बडापत्र या नागरिक बडापत्र भनेको थाहा छ कि छैन? थाहा हुनेले चाहिँ मलाई थाहा थियो भनेर कमेन्ट गर्नुहोला, थाहा नहुनेले चाहिँ मलाई थाहा थिएन धन्यवाद भनिदिनु भएकोमा भनेर कमेन्ट गर्नुहोला। सो सार्वजनिक सेवा बडापत्र या नागरिक बडापत्र भन्ने हुन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि सार्वजनिक निकायहरू छन् जुन हाम्रो अब सार्वजनिक निकायमा त कति काम परिरहेको हुन्छ हैन। अब कहिले हामी स्थानीय तह, कहिले हामी कहाँ के कार्यालयहरू गइरहेको हुन्छौँ नि त। त्यहाँनिर गएपछि अब तपाईँलाई चाहिँ कहिलेकाहीँ ओ म यो सही ठाउँमा आएँ कि आइनँ त, यो कार्यालय या यो निकायबाट चाहिँ मैले खोजेको सेवा सुविधा प्राप्त गर्छु कि गर्दिनँ भनेर तपाईँलाई कन्फ्युजन क्रिएट भयो या तपाईँ चाहिँ दुविधामा हुनुभयो अनि तपाईँलाई कसैलाई सोध्न मन लागेन होइन। अब सबै बोल्न सक्नुहुन्न नि त, कतिजना चाहिँ अलि रिजर्भ टाइपको नि हुनुहुन्छ म जस्तै। सो उहाँहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि सम्पूर्ण सार्वजनिक निकायमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा भनौँ या नागरिक वडापत्र भन्ने हुन्छ। त्यहाँनिर चाहिँ सार्वजनिक निकायबाट प्रवाह गरिने सेवाहरूको बारेमा उल्लेख गरिएको हुन्छ। त्यो चाहिँ सरकारी निकाय या सार्वजनिक निकायहरूले चाहिँ आफ्नो कार्यालयको फ्रन्टमा नै राखेको हुन्छ होइन। तपाईँले त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर सम्पूर्ण कुरा लेखेको हुन्छ क्या, यो निकायबाट चाहिँ के कस्तो सेवा सुविधाहरू दिइन्छ र यो सेवा सुविधा लिए बापत तपाईँले कति दस्तुर शुल्क तिर्नुपर्छ र कति शुल्क लाग्छ, यस्ता कुराहरू चाहिँ त्यहाँनिर लेखिएको हुन्छ। तपाईँले यहाँभन्दा अगाडि तपाईँलाई थाहा थिएन भने चाहिँ तपाईँले नागरिक बडापत्रमा त्यो कुरा हेर्न सक्नुहुन्छ र त्यो चाहिँ सम्पूर्ण नेपालको सार्वजनिक निकायहरूमा हुन्छ होइन। अनि त्यहाँबाट त्यहाँनिर अझ तपाईँहरूलाई कुनै सेवा सुविधा दिन ढिला भयो या कानुनले तोकिए बमोजिम उक्त सेवा सुविधा दिएन भने चाहिँ तपाईँहरूले क्षतिपूर्ति प्राप्त गर्न सक्ने व्यवस्था समेत पनि त्यहाँनिर उल्लेख गरिएको हुन्छ। यानि कि यसलाई भनौँ यो चाहिँ सार्वजनिक निकायबाट प्रवाह गरिने सेवाहरूको सूचना पाटी पनि भन्न सकिन्छ यसलाई। सो तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ कन्फ्युजन क्रिएट हुन्छ भने चाहिँ तपाईँले नागरिक वडापत्रमा हेर्नुभयो भने त्यहाँनिर प्रष्टसँग उल्लेख गरिएको हुन्छ र त्यो चाहिँ सम्पूर्ण सरकारी निकायमा हुन्छ। यदि तपाईँहरूलाई अरू केही प्रश्नहरू छन् भने चाहिँ तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो मनपर्छ भने चाहिँ प्लिज लाइक, सेयर, सब्सक्राइब सबै गर्नुहोला। सब्सक्राइब त अब युट्युबमा गर्ने हो, इन्स्टामा पनि यसो फलो गरिदिनु। धन्यवाद।